नमस्कार। आज हामी एउटा यस्तो व्यक्तिको यात्रालाई नजिकबाट निहाल्दैछौँ जसको कथा नेपालको एउटा विकट पहाडी गाउँबाट सुरु भएर देशको नीति निर्माण तहसम्म आइपुगेको छ।
हो, महावीर पुनको कथा। हामीसँग भएका स्रोतहरू पनि उहाँकै हालैको राजनीतिक यात्रा र त्यसको पृष्ठभूमिमा केन्द्रित छन्।
हो, जसले कुनै बेला प्रविधिबाट, त्यो इन्टरनेटबाट हिमाली गाउँलाई संसारसँग जोड्ने सपना देख्नुभयो, उहाँ आज कसरी राष्ट्रिय राजनीतिको एक पात्र बन्नुभयो।
यो यात्रा साँच्ची नै अलि फरक छ, प्रेरणादायी पनि। स्रोतहरूले देखाउँछ कसरी एउटा व्यक्तिको सोच र लगावले समाजमा परिवर्तन ल्याउन सक्छ।
सुरुवात उहाँको पृष्ठभूमिबाटै गरौँ न त।
गरौँ।
स्रोतमा उल्लेख भएअनुसार उहाँ म्याग्दी जिल्लाको नागी भन्ने गाउँमा जन्मनुभयो, हुर्किनुभयो। त्यो त मतलब एकदमै दुर्गम ठाउँ हो।
हो, जहाँ त्यो बेला राम्रो स्कुल त के, सामान्य पढ्नसम्म पाउन पनि निकै गाह्रो थियो रे।
हो, तर त्यस्तो ठाउँबाट पनि उहाँले एउटा ठूलो सपना देख्नुभयो प्रविधि, खास गरी वायरलेस इन्टरनेट प्रयोग गरेर आफ्नो गाउँ अनि वरपरका अरू दुर्गम ठाउँहरूलाई चाहिँ विश्वसँग जोड्ने।
ए, त्यो सपना पूरा गर्न उहाँले कति दुःख गर्नुभयो भन्ने कुरा स्रोतमा प्रष्ट छ। पढ्नको लागि अमेरिका जानुभयो, नेब्रास्का विश्वविद्यालयबाट पढ्नुभयो।
अनि त्यहाँ एउटा रोचक कुरा छ है। त्यो बेला त अमेरिकामा राम्रो अवसर पाएपछि उतै बस्ने चलन थियो नि, जसलाई हामी ब्रेन ड्रेन भन्छौँ।
हो नि, त्यो त छँदै थियो। तर स्रोतले के भन्छ भने उहाँले त्यो अवसर छोडेर आफूले सिकेको कुरा लिएर आफ्नै गाउँ फर्कने निर्णय गर्नुभयो।
यो निर्णय साँच्चै महत्त्वपूर्ण छ। विदेशमा सायद अझ सजिलो जीवन हुन्थ्यो होला।
पक्कै पनि। तर उहाँ आफ्नो समुदायप्रति जिम्मेवार महसुस गरेर फर्किनुभयो अनि सुरु गर्नुभयो नेपाल वायरलेस नेटवर्किङ प्रोजेक्ट,
जसको उद्देश्य एकदम सिधा थियो, दुर्गम गाउँमा इन्टरनेट पुर्याउने, जहाँ तार वा फाइबर लान खै लगभग असम्भव नै थियो होला त्यो बेला।
हो, र यो प्राविधिक रूपमा पनि चाखलाग्दो छ। सामग्री अनुसार उहाँले कुनै महँगो अत्याधुनिक उपकरणहरू होइन कि बरु स्थानीय स्तरमै पाइने एकदम कम लागतका सामान, जस्तै टिभीको पुरानो एन्टेना, साधारण वाइफाई उपकरण, यस्तै चिजहरूलाई मिलाएर डाँडा डाँडामा टावर बनाउनुभयो।
ए, मतलब जुगाड इनोभेसन जस्तो भयो।
त्यस्तै भन्नुपर्छ। लाइन अफ साइट वाइफाई प्रविधि, एउटा टावरले अर्कोलाई देख्ने गरी सिग्नल फाल्ने, सीमित स्रोतमा गजबको सृजनाशीलता।
यसले त पक्कै ठूलो फरक पार्यो होला। यो केवल इन्टरनेट मात्र त थिएन होला नि?
थिएन, यो त अवसरको ढोका थियो। स्रोतमा उदाहरणहरू छन्, जस्तो गाउँको हेल्थ पोस्टले सहरको विशेषज्ञ डाक्टरसँग टेलिमेडिसिन मार्फत सल्लाह लिन सक्ने भयो।
ओहो, त्यो त कल्पना गर्न पनि गाह्रो छ है, दुर्गम गाउँको बिरामीले सहरको डाक्टरको सल्लाह पाउनु।
हो नि। अनि विद्यार्थीहरूले अनलाइन पढ्ने सामग्री खोज्न पाए। उनीहरूको सिकाइ कति फराकिलो भयो होला।
अनि व्यापार व्यवसायमा त्यसमा पनि गाउँमा बनेका हस्तकला, जडीबुटी जस्ता चिजहरू अनलाइनबाट बजारसम्म पुग्न, प्रचार हुन सजिलो भयो। स्रोतले भने जस्तै यो इन्टरनेट मात्र थिएन, यो त सूचना, शिक्षा, स्वास्थ्य, आर्थिक अवसर सबैसँग जोड्ने माध्यम बन्यो।
हो, सायद यही कारणले उहाँको कामले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यति धेरै प्रशंसा पायो। रेमन म्याग्सेसे जस्तो ठूलो पुरस्कार पाउनुभयो।
अरू राष्ट्रिय सम्मानहरू पनि। यो तल्लो तहबाट समुदायसँगै मिलेर गरेको कामको कदर थियो। यसले के देखायो भने ठूलो परिवर्तन गर्न सधैँ ठूलै पैसा वा सरकारी तामझाम चाहिँदैन, इच्छाशक्ति र आइडिया भए पुग्छ।
अब यहाँबाट कुरा अलि मोडिए जस्तो छ है।
कसरी?
यत्तिका वर्ष प्रविधि र समाजसेवामा लागेको मान्छे कसरी 2025को राजनीतिक घटनाक्रममा एकाएक राष्ट्रिय राजनीतिमा आउनुभयो?
ए हो, स्रोतले त्यो बेलाको राजनीतिक अवस्थालाई निकै महत्त्वपूर्ण मानेको छ। भ्रष्टाचार विरुद्ध मान्छेहरू एकदमै आक्रोशित थिए। पुराना पार्टी, पुराना नेताप्रति होइन एकदमै वितृष्णा थियो। चाहिँ खोजिरहेका थिए परिणाम दिन सक्ने कोही।
हो, त्यही पृष्ठभूमिमा नयाँ सरकार बन्यो अनि अलि अप्रत्याशित रूपमै महावीर पुनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनाइयो।
यो उहाँको सिधै राजनीतिमा प्रवेश थियो, त्यो पनि मन्त्री पदबाट। धेरैलाई अचम्म पनि लाग्यो होला।
लाग्यो नै, सामाजिक अभियन्ता, आविष्कारकबाट सिधै यस्तो शक्तिशाली पदमा। तर यसलाई अलि फराकिलो नजरले हेर्दा स्रोतले यसलाई केवल पदको कुरा मात्र मानेको छैन।
कसरी?
यो त्यो बेलाको राजनीतिक परिवर्तनको जुन चाहना थियो नि जनतामा, त्यसैसँग जोडिएको छ।
मतलब वर्षौंदेखि उही प्रणाली, उही अनुहारबाट वाक्क भएकाले खोजेको फरक नेतृत्वको एउटा संकेत जस्तो।
हो, जसले फिल्डमा काम गरेर देखाएको छ, जसको इमान्दारितामा प्रश्न छैन, त्यस्तो मान्छेलाई जिम्मा दिँदा केही राम्रो हुन्छ कि भन्ने आशा।
त्यही आशा।
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो, उहाँको त्यो विगतको अनुभव, प्रविधि, पहुँच, शिक्षा अनि विशेष गरी दुर्गम ठाउँमा काम गरेको अनुभवले अब यो मन्त्रालयमा कस्तो असर पार्ला त?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। उहाँसँग किताबको ज्ञान मात्र होइन, स्रोतले बारम्बार भनेको छ, ग्रासरुटमा काम गर्दा के समस्या आउँछ, त्यसलाई कसरी फुकाउने भन्ने व्यावहारिक अनुभव छ। तर स्रोतले अर्को पाटो पनि देखाएको छ। ग्रासरुटमा सफल हुँदैमा मन्त्रालयको त्यो के अरे जटिल संरचना, ब्युरोक्रेसी, राजनैतिक दबावहरूलाई सजिलै ह्यान्डल गर्न सकिन्छ भन्ने छैन नि।
त्यो त हो। फिल्डको वास्तविकता र सिंहदरबारको वास्तविकता फरक हुन्छ।
हो, के उहाँको त्यो बाहिरिया दृष्टिकोणले सिस्टमभित्र सुधार ल्याउला वा उहाँ आफै त्यो सिस्टमको एउटा हिस्सा बन्नुहोला? यो एउटा खुला प्रश्न छ। यो संक्रमण सजिलो त पक्कै छैन।
निश्चय पनि। उहाँले त राष्ट्रिय आविष्कार केन्द्र मार्फत युवाहरूलाई अनुसन्धानमा लगाउने काम पनि गर्नुभएको थियो नि।
गर्नुभएको थियो।
अब मन्त्री भएपछि के ती प्रयासहरूलाई राष्ट्रिय नीतिमै ढालेर अझै ठूलो बनाउन सक्नुहोला? अपेक्षा त धेरै छ। शिक्षामा प्रविधि बढाउने, अनुसन्धानलाई जोड दिने अनि सबैभन्दा मुख्य दुर्गम ठाउँलाई विकासमा जोड्ने।
हो, उहाँको यात्रालाई छोटकरीमा हेर्दा एउटा विकट गाउँको मान्छे जसले सपना देख्यो, अमेरिका गएर पढ्यो, गाउँ फर्कियो, प्रविधिले समुदाय जोड्यो, सम्मान पायो र आखिरमा देशको नीति बनाउने ठाउँमा पुग्यो, यो आफैमा गजबको कथा हो।
र यसको सन्देश के हो भने कसरी निरन्तरको मेहनत, समुदायप्रतिको माया र प्रविधिको सही प्रयोगले एक व्यक्तिलाई राष्ट्रिय स्तरमै प्रभाव पार्ने बनाउन सक्छ।
अनि यसले नेपालको राजनीतिमा एउटा फरक सम्भावना पनि देखाउँछ, जहाँ प्राविधिक ज्ञान र फिल्डको अनुभव भएका मान्छेले पनि नीति निर्माणमा ठाउँ पाउन सक्छन् भन्ने।
यो छलफलको अन्त्यतिर आइपुग्दा एउटा प्रश्न मनमा आइरहेको छ, जुन सायद श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ।
भन्नुहोस् न।
महावीर पुनको वर्षौंको त्यो ग्रासरुट अनुभव, हैन, दुर्गम ठाउँलाई जोड्ने उहाँको लगाव अनि स्रोतले संकेत गरे जस्तो यो राजनीतिक परिवर्तनको समय, यस्तो बेलामा के उहाँले साँच्चै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा एउटा नयाँ मानक नै बनाउन सक्नुहोला?
खै, यो गहिरो प्रश्न हो। उहाँको पहिलेको काम गर्ने तरिका र मन्त्रालयको त्यो परम्परागत शैलीबीच कस्तो तालमेल हुन्छ वा कस्तो द्वन्द्व देखिन्छ होला? यसको जवाफ त अब भविष्यले नै देला, तर यो पक्कै पनि नजिकबाट हेर्नुपर्ने विषय हो।
हो, पक्कै पनि। यस्तै गहिरा नेपाली कथाहरूको लागि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।